इमर्जेन्सी सेवा एउटा चाहिँ मेन अस्पतालको डोर हो र त्यहाँबाट अस्पतालमा आएका बिरामीहरू इमर्जेन्सीमा पहिले उपचार दिएर नै हामी अरू व्यवस्थापनतर्फ जान्छौँ। हाम्रो अस्पताल सामान्यभन्दा पनि मल्टी स्पेसलिटी अस्पताल भनेर हामी भन्नुपर्ने हुन्छ र छ पनि। त्यसैले चुनौतीको रूपमा भन्दाखेरि हामीलाई खासै त्यस्तो चुनौती त लाग्दैन, तर पनि अब जेनरल अस्पतालमा मात्रै सीमित भइयो भनेदेखि त पक्कै पनि चुनौती हुन्छ। किनभने मान्छेले चाहिँ specialist service, super specialist service खोज्छन् हैन, जुन कि हामी कहाँ छ। त्यसैले हामी जनरलमा मात्रै सीमित छैनौँ, स्पेसलिस्ट र सुपर स्पेसलिस्ट सर्भिसमा पनि हामीले प्रदान गरिरहेको हुनाले हामीलाई त्यसमा चुनौती त छैन सेवामा। अब तर के छ भने जुन इस्टाब्लिस अस्पतालहरू छन् उनीहरूका बिरामीहरूको चाप धेरै नै छ। त्यो चाहिँ एउटा मार्केटिङको पनि एउटा अलिकति अवसर भनेर उनीहरूले बढी गरिरहेका छन् भनेदेखि हामीले पनि त्यतातिर त्यो मार्केटिङ गर्न चाहिँ जरुरी छ र हामी गर्छौँ, गरि पनि रहेका छौँ। त्यसैले सेवाको हिसाबले हामीसँग त्यस्तो चुनौती नै छैन। तर पनि हामीले के भन्छौँ भने हामी कहाँ यदि कुनै भनौँ न इक्विपमेन्टहरू कम छन् भने हामी त्यसलाई पनि पूर्ताल गरेर हैन, त्यसलाई चाहिँ आपूर्ति गरेर व्यवस्थापन गर्नतिर हामी उन्मुख छौँ। त्यसैले त्यसलाई हामीले चुनौती भन्दा पनि एउटा बेसिक जुन छ रिक्वायरमेन्ट हस्पिटलको, त्यो भनेर बुझ्नुपर्ने हुन्छ।